Guys, welcome back to my YouTube channel. It's me Rachana Pahari. म चाहिँ मल बोक्दै भ्लग स्टार्ट गरिरहेको छु अहिले। यहाँ मलको भारीले गर्दाखेरि मुख पनि यस्तो ख्याप्च देखियो। अनि आज पनि हामी खेततिर जाँदैछौँ मल बोकेर। के भयो? मम्मी, म, भाइ मल बोक्दा छौँ। अघि हामीले बिहान एक भारी पुऱ्याएर आइसक्यौँ मम्मी र मैले। अनि खानासाना खाएर अनि फेरि अहिले मल बोकिरहेको छौँ। आज चाहिँ दिनभरि मल बोक्ने हुन्छ होला। के हुन्छ म तपाईँहरूलाई देखाउन जान्छु साथीहरू, लास्टसम्म हेरिदिनु होला। यहाँ रोशन छ, रोशन गयो गयो गयो, मम्मी पछि आउँदै हुनुहुन्छ त्यहाँ। अनि म चाहिँ यहाँ छु। त्यही होला। मेरो भाइले त्यति साह्रो मल बोक्दैन थियो, अहिले चाहिँ मल बोकिरहेको यहाँनिर। मभन्दा ठुलो भइसक्यो।
म चाहिँ छोटो छ।
छोटो अरे
झन् भारी बोक्नु झन् कुच्चो।
मम्मी छोटो, रोशन अग्लो, म चाहिँ मिडियममा। अनि
म चाहिँ खुन्दी।
यहाँ त भोलि पर्सि कहिले कहाँ हेर्नुहुन्छ कि यहाँ नि भन्दा फर्स्ट म भइसकेको छु। त्यहाँ रोशन बोकेर आउँदैछ। मम्मी चाहिँ कहाँ माथि हो? आउँदैछ मम्मी। कहाँ देखा अरे? आउनु आउनुहोस्। फेरि घर फर्क्यौँ साथीहरू। म फेरि पुऱ्याएर
रोशनले लुगा उल्टो लाग्यो के?
फेरि
अगाडि यो अगाडि लाउनु पर्ने।
फेरि मम्मीको भात लिनु गएर आएको। म चाहिँ गरम भइरहेछ,
घाँटीमा टन्किन्छ भनेर टाढो हुन्छ त्यसो लगायो भने।
काली हुन्छ काली अब झन् झन्। मा चाहिँ लेडी बग बसिरहेको छ यहाँनिर। फुर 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 भुइँ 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 नगर ल, कस्तो भने।
हो।
भोलि र पर्सि डालो सघाउने कि ल्याउने।
अनि के म पनि बुझ्छु भने त।
ल हिँड्छौँ। यहाँको भ्यू देख्न सक्नुहुनेछ यहाँहरूले। सन्तानेश्वर हिमालहरू, चराहरू उडिरहेछ फुरु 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 पर्दै। अघि चाहिँ हामी त्यहाँ घरबाट बोकेको थियौँ मल, उताबाट बोकेको थियौँ मल हामीले। अहिले चाहिँ हामी यहाँ निनीको घरबाट बोक्छौँ। यहाँबाट मलको भण्डार रहेको छ, भण्डार। यत्रो मल बोक्दाखेरि त ठाडो उकालो छ क्या बा तल, त्यही भएर अनि अलिकति गाह्रो हुन्छ। मल पनि बाफाइरहेको त। त्यही हो साथीहरू, मल बोकेर लान्छौँ। आज कति भारी बोक्न सकिन्छ हेरौँ। गाइस, कति गाह्रो हुन्छ साथीहरू काम गरी खानलाई। यस्तो पसिना हेर त मेरो मुख एकदम पसिनेदार भइसकेको छ। रोशनले नानीसँग जमुना जमुना अब बा भट्टामा बस्ने हो। नगर्नु टाउकोमा किन छ टाउकोमा?
जाने हो, दाइसँग जाने हो।
यहाँ हेर त एकचोटि,
यता हेरेर जाउँ न।
यहाँ हेर त, टु गर त, त्यहाँ टु गर न,
तँ गर न।
नगर्ने ल हिँड हिँड बा भट्टामा।
टु। TWO two. कट्टु।
तेरो कुखुरालाई पनि मोज छ जिन्दगी, आनन्द सुत्यो बस्यो है, काम ताप्दै सुत्केरी जस्तो। कुखुरालाई पनि मोज छ मम्मीको। ल उठेछ सुत्यो। नानीलाई लिन्छु म अब।
ल्याऊ नाइ साबुन किन के गरेको साबुन त्यो? नानी अब म त के बोक्छु जस्तो भयो। नानीको नाम के? श्रेया हो। नानी कति राम्रो थियो के हेर त, दिदी त कालो छ है, नानी सेतो।
हाई गर।
हेलो हेलो भन। बाबा काममा गएको? हेर नानी कति राम्रो हेर त है।
वा बाले यो न चिरोइन वा
नानीको ओठ खै त? ओठ छैन? अनि ओठ न अनि मुखै मुख
घोसो टिजो माला घोसो टिजो
मुख हो त्यो। अनि दाँत खै त? दाँत खै खै
भने घोसो तेनाङ्गो टे घोसो टिनाल टिरन थियोरा।
नानीको कान खै त? कान कान हो त्यो? हो। हात खै त? अर्को हात खै? खुट्टा खै त अनि? ए यहाँ छ। ए चप्पल चप्पल खसायो, चप्पल खसायो। ल
ल
नानीको कपाल खै त?
सुँदो सुन्दै ल्याउँदो
है। आज नानी राम्रो खै नानी पालिस लगाएको हो?
पालिस पनि लाएर है।
नङ नङ नकाट्ने।
नमस्ते गर त।
नमस्ते गर त।
लसुन हक नालाई हेर र
दुईटा हातले खै
त्यहाँ के गरेर बसेको बोलेर आउँछ नि त।
नमस्ते गर, नमस्ते गर।
ल अर्को ल अहिले त्यहाँ सुन्नु लाग्यो मुनाहरू छैन।
पैसा त्यहाँ राख न एकचोटि, पैसा त्यहाँ राख हो, यहाँ राख, ताती गर त्यहाँ, पैसा ताती गर त। नमस्ते गर त। नमस्ते। ए ल नमस्ते गर त। खसेन खसेन। नमस्ते।
ल ल अब अनिखेर कुरो गर्ने है अब है।
ल है। बल्ल बल्ल उकालो चढेर माथिसम्म आयो साथीहरू। अब सुन्तला खानुपर्ने हुन्छ। गुलियो गरी रसिलो गुलियो सुन्तला। अम्ली रहेछ। ए मा मट्टु, है मट्टु रे, मट्टु मट्टु रे। हामीले चाहिँ स्टिल अहिले पनि बोक्दैछौँ मल है गाइजहरू। मल यहाँ पछाडि मल छ र अहिले चाहिँ बसेको छ दिउँसोको 2:40 गइसकेको छ अहिले चाहिँ। अनि खाजा खाइसक्यौँ, अघि भर्खर खाएर आएको खाजा चाहिँ चाउमिन खाएर आयो। अनि त्यो बेला चाहिँ मैले मोबाइल चार्जमा थियो मेरो, यहीँ माथि थियो चार्जमा, खिच्न पाएन। अब चाहिँ हामी जाँदैछौँ खेतमा। किर्सन यहाँ यहाँतिर ल हेर्दैन, भ्लग बनाऊ भन्छ, अँ भनेर लुकिरहेको किसन। ल आइरहेछ नि छिटो। ल अब फेरि हामी जान्छौँ। अनि फेरि यो बोकेपछि अर्को लास्ट एक भारी बोक्नु पर्ने हुन्छ। त्यसको बाद आजको काम सक्यो हाम्रो, खतम खतम। हाम्रो चाहिँ काम समाप्त भएको छ। यहाँ 10 बारी 10 बारी, तल 7 बारी। अब यहाँ चाहिँ लसुन टिपेर लानुपर्ने छ अचार खानलाई।
घाम ताप्या घाम ताप्या घोडा।
हाम्रो मम्मी उ त्यहाँ माथि बसेर यहाँ खेतमा ल्याउने मैले, अनि उ त्यहाँ माथि डोको भसाउनु त्यहाँ बसेर त्यहाँ भारी छ नि, त्यहाँ फेरि मैले लिन जानुपर्ने थियो, भर्खर लिएर आएँ।
नक्साको नि अवस्था भयो।
भर्खर त यहाँ खेतबाट यहाँ यत्तिकै लखर लखर हिँड्न आएको हेर्नलाई यो।
त्यसरी गाठो झन् राम्रो भयो। यी बाक्लो बाक्लो टिप्ने यिनीहरू।
उखाने
चुनिन्छ। यहाँको मात्रै टिप्ने, यो बाक्लो भएको त्यो एउटा छोडेर एउटा एउटा उखाल्ने। साह्रो छ भने नटिप, चुरिन्छ भने नटिप, अर्को अर्को हेर्न। धान जस्तै छोड्न। ए ठिकै पातलो गरेर नउखाल्न। गम गम।
अचार खानलाई लसुनको पात अबि अबि लड्न।
अब त्यहाँ पाना बेला एक भारी बोकेर आउने, अनि त्यो खोर्सानी मल एक बारी। चाँची त्यहाँ माथि त्यतिकै थियो, किसानलाई साह्रो छ चाँची दिएँ, त्यो काम चाहिएन।
आहा, क्या बास्ना आइरहेको छ, बास्ना
भोलि बोलेर जानु पर्यो।
गयो भयो।
कान्छ सन्त मुलुकी चिला होइन सही गुवाजो छ। पेट कस्तो थियो अस्ति न कान्छा?
के भन्नुभयो तपाईँले? त्यो झुन्डाउने खालको हो? कति पर्छ एउटाको? तपाईँ कहाँबाट होला?
आलु।
म चाहिँ फेरि त्यहाँ हिजो डेट भएको घरमा जानु लागेको। मम्मी र म एकछिन निन्द्रा बोलौँ भनेर। My God, खेल्नको लागि यस्तो बनाएर राखेको रहेछ यहाँनिर। हँसाएको पहिला गएको घर चाहिँ यहाँ छ पछाडि। पहिला झन्डै जान थाल्छ यस्तो बाढी आएरमा। अब आजलाई काम सक्यो मेरो। आज पनि यस्तै भयो साथीहरू, खेतमा ओहोरदोहोर गर्दा गर्दा टाइम सक्यो, आजको दिन सक्यो। अब चाहिँ हामी घर जाँदैछौँ साथीहरू। म चाहिँ त्यहाँ गएँ, एकछिन गफसफ गरेँ नियरसँग, अनि त्यसपछि पसलमा आएर चिया र पप खाएँ र अहिले हामी घर जाँदैछौँ। मम्मी र म फेरि मैले कतिचोटि भन्छ होला है घर जाँदैछौँ भनेर, अघिदेखि खेतदेखि आएको, खेतदेखि भन्दै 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 घर जाँदैछौँ, घर जाँदैछौँ, खालि त्यही मात्रै।
मुली मालु।
नुहाउनुपर्छ, आमालाई हुँदैन। म घर गएर नुहाउँछु, अनि त्यसपछि म तपाईँलाई सिधै नुहाएर भेट्छु साथीहरू। सो गाइज, म पनि अहिले नुहाएर आइसकेँ र जाडो भयो है, जाडो पनि भयो। अब आजको दिन पनि मेरो यत्तिकै खेतमा यता ओहोरदोहोर गर्दै गर्दै समय बित्यो, आजको दिन पनि यत्तिकै बित्यो। र अब म भोलिको भ्लगमा भेट्नेछु तपाईँहरूलाई। आजको लागि म यति भन्दै मेरो भ्लग यहीँ टुङ्ग्याउन चाहन्छु। हस् त, नमस्ते रे क्या त। भोलि अर्को भ्लगमा भेटौँला त साथीहरू। अहिलेको लागि चाहिँ बाई बाई।